पनि काम छैन, यता आए पनि काम छैन। बाहिर बसो घामले पोलेर मार्छ, घर गयो स्वास्नीको किचकिचले मार्छ। होइन क्यारम मैले भनियो, केही गरी पनि सुख पाइन। यता काम गर्छु भन्दा पनि हुन्न, उता गर्छु भन्दा पनि हुन्न। ए भगवान, मेरो जिन्दगी के बेरोजगारमै जाने हो त? बेरोजगारीले गर्दाखेरि हेर्नुहोस् त यो कपडा, एउटा कपडा समेत चेन्ज गर्न सकिएको छैन। यस्तो पनि हुन्छ, कोही हुन्छ यस्तो पनि। ए भगवान, जिन्दगी के मेरो यही हालतमा जाला त? भन्छन् अहिले गीत आएको छ, सुन साइली सुन साइली, 40 कटेपछि रमाउला रे। अब 40 भन्दा अगाडि त म कहिले पनि रमाइनँ, अब 40 भन्दा पछाडि के रमाउने भन्यो? रोग ज्योतिले साथी भनेको 40 पछि हो, अब त्यसपछि के रमाउने भन्यो? यस्तो तालले त मेरो जिन्दगी गयो गयो हजुर गयो।
ओहो काशीराम, जानेछु बुझेछु भन्ने मान्छे अझ किन यसरी झोक्राएर पुरा फनफन्दै घुमिरहेको छौ? फनफनी लाग्यो के हो तिमीलाई?
किन जोगाउनु नि, आफ्नै जिन्दगी हेरेर टोलाएर बसिरहेको छु।
ओहो, यसरी टोलाएर झोक्राएर बसेर पनि हुन्छ? यसो केही काम पो गर्नुपर्छ त भने।
अब मैले जानेको छु, मैले बुझेको छु, मैले काम गर्न नखोजेको हो र जागिरबाट रिटायर भएदेखि केही काम पाएको छैन। कोही कतै केही अल्झिने काम पाए पनि हुन्थ्यो नि भनेर सोचेको छु। त्यत्तिकै बस्दा त यो मनै नबुझ्दो रहेछ। होइन ए कालिदास, मैले त कतै केही जागिर पो अल्झिने काम गरौँ कि भनिएको छु त।
ल, यस्तो जानेछु बुझेछु भन्ने मान्छेले पनि कहाँ जागिर खाने कुरा गरिरह्यो भने? अब त स्वरोजगार बन्नुपर्छ, स्वाभिमानी बन्नुपर्छ।
मैले पनि सोचियो त हो नि, तर के गर्ने, बजारमा आएका कुनै पनि भर लाउँदैनन्।
अब जुन पाए त्यहीको भर गरेर त कहाँ हुन्छ र? यस्तो जानेको बुझेको मान्छेले त राम्रो कुरामा पो विश्वास गर्नुपर्छ, राम्रो कुरामा पो भर गर्नुपर्छ त।
केमा गर्ने भन्यो, भर पर त हुन पनि पर्यो नि गर्नलाई, होइन हजुर?
अब बजाजको आरी किन्ने, गुटुङटुङ चलाउने।
होइन, यो बजाजको आरी भनेको फेरि के हो?
बजाजको आरी भनेको तीन पाङ्ग्राले गुटुङटुङ गुड्छ हेर। अनि सुन, एकदम विश्वासिलो छ, एकदम भरपर्दो छ, एकदम सर्वसुलभ छ, त्यही नै होला हेर, गुटुङटुङ गुड्छ। कुरो बुझ्यौ?
मैले जानियो छु, मैले बुझियो छु। साँच्चै कालिदास, तेरो पनि बजाजकै आरी हो नि त?
हो नि त। यस्तो जानेछु बुझेछु भन्ने मान्छेलाई मैले आज सिकाउन पाउँदा एकदमै खुसी लाग्यो। मेरो पनि बजाजकै आरी हो।
साँच्चै यो बजाज आरीको विशेषताहरू चाहिँ के के छ लिन त भनिस्, विशेषताहरू चाहिँ के के छ लौ भन् त बाबु मलाई।
बजाजको आरीको विषयमा भन्नुपर्दा एकदम गुणस्तरीय छ, एकदम मजबुत छ, एकदम टिकाउ छ, सर्वसुलभ छ, एकदमै राम्रो छ। कुरा बुझ्यौ?
ए ल, तैँले धेरै राम्रो कुरा सुनाइस् बाबु। बरु यो बजाजको आरी कहाँ र के गरेर चाहिँ मैले यसको ठाम ठेगाना थाहा पाउने हो, त्यो बरु भन् त बाबु मलाई।
अब बजाजको आरीको लागि नजिकको बजाजको आरीको सोरुममा जाने सबै कुरा बुझ्न सकिन्छ। अनि सुन, जम्मा 1.5 लाख रुपियाँ लगानी गरेपछि स्वरोजगार र स्वाभिमानी हुन सकिन्छ।
ए 1.5 लाखमै आउने पनि हो?
1.5 लाखमै स्वरोजगार र स्वाभिमानी बन्न सकिन्छ। कुरो बुझ्यौ?
ए ल ल, मलाई त्यहाँको नम्बर they त बाबु छिटो।
ओहो, तिमीलाई नम्बर नै चाहियो? नाम नम्बर म सबै दिइहाल्छु नि, तिमी किन टेन्सन लिइरहेको?
लौ भन् त बाबु, भन्।
यस सुन न, मैले बजाजको आरी किन्दाखेरि त्यहाँबाट मैले कार्ड लिएको थिएँ। त्यो कार्ड मैले अहिले गोजीमै बोकेर आएको छु। अघि भर्खर आरीमा चढेर गुटुङटुङ आउँदाखेरि कति शीतल भइरहेको थियो, अनि मैले यहाँ बोकेर आइरहेको छु।
लौ भन् त भन्, लौ भन् त नम्बर भन् त बाबु।
असिम एन्ड ब्रदर्स प्राली
अँ
है, कुरो बुझ्यौ? असिम एन्ड ब्रदर्स प्राली। अनि त्यसको फोन नम्बर पनि टिप,
लौ भन् भन्।
98 511
अँ
18 544,
होइन, अलि ढिलो भन्न, मैले त्यति राम्रोसँग पढ्न पाइनँ बेला, अलि ढिलो भन्।
98 511 18 544।
अँ ल, तँलाई धेरै धेरै धन्यवाद छ कालिदास, तैँले त मेरो बाँकी जिन्दगी जति बनाइदिने भइस् त।
कहाँ मैले तिम्रो जिन्दगी बनाउने नि? तिम्रो जिन्दगी मैले होइन, यस्तो जानेको छु बुझेको छु भन्ने मान्छेको जिन्दगी मैले होइन, बजाजको आरीले बनाइदिन्छ। अनि अर्को कुरा सुन, बजाजको आरी नै किन थाहा छ तिमीलाई?
किन?
बजाजको आरी एकदम अत्याधुनिक प्रविधिद्वारा सर्भिसिङ गरिन्छ, दक्ष तथा अनुभवी मेकानिक्सहरूद्वारा। कुरो बुझ्यौ? अनि सुन, बिग्रिएमा पनि थन्किने डर हुँदैन। अनि स्पेयर पार्ट्सहरू पनि जहाँतै सर्वसुलभ तरिकाले एकदम राम्रोसँग उपलब्ध हुन्छ। त्यत्तिकै विश्वको नम्बर 1 तीन पाङ्ग्रे बजाजको आरी भएको हो त।
ल जानियो छु बुझियो छु भनेर त्यत्तिकै भुलमुलीलाई हिँड्ने मात्रै रहेछु म। अब नेपालमा यस्तो राम्रो काम आयो रहेछ अहिलेसम्म थाहा पाएको थिइनँ। ल बाबु आजै अहिले भर्खरै चाहिँ मैले त्यो किन्ने भएँ। त्यो बुढीको कचकच कचकच सुन्न भन्दा बजाज आरी गुटुङ चलाउँदै हिँड्ने हो। लौ बाबु आजै गएर मलाई त्यहाँ ल छोड्छ ल हिँड।
ओहो, यस्तो जानेको छु बुझेको छु भन्ने मान्छेलाई मैले कुरा बुझाउन पाउँदा त मलाई एकदमै खुसी लाग्यो। अब गुटुङटुङ लगाएर मेरो बजाजको आरीमा चढेर अहिले सोरुममा गइहालेँ। ल ल हिँड्यो,
यति राम्रो कुरा पनि कहाँबाट छोड्नुहुन्छ? ल छिटो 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 ल।
ल ल गइहालौँ। ल
ल छिटो गइहालौँ, सिद्धिएला फेरि।